गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 7 बज्दैछ अनि यतै पछाडि मेरो अम्मुलाई हेर्नु क्या
निन्द्राले उडिरहेको।
उठिसकेको छ। हामी चाहिँ अहिले ठ्याक्कै 7 बजे 6:40 उठेको थिएँ गाइस होइन। अनि अब अम्मु चाहिँ काममा आउँछ। अनि अस्ति त्यो यत्रो ठुलो बट्टाको अस्ति 4-5 दिन अगाडिको भ्लगमा मैले त्यो तेल किनेको थिएँ 2500को के के भनेको थिएँ नि गाइस होइन, सकिसक्यो त्यो तेल। यसपालि चाहिँ यति चाँडो सकिनुको कारण चाहिँ के भन्दाखेरि अस्ति दिपाले फिनी रोटी बनायो नि त, अनि सकियो। अनि हिजो दिदीले लिएर आउनु भन्दै हुनुहुन्थ्यो, तर दिपाले चाहिँ यसपालि चाहिँ त्यो कार्टुनको लिएर आऊ, त्यो चाहिँ अलिक महँगो पनि हुन्छ, धेरै दिन पनि टिक्दैन भनेर भन्यो। अनि एकछिन यसो होलसेल पसलमा गएर लिएर आउनु पऱ्यो। सब्जी पनि सकिया छ सबै मिलाएर। अनि एउटालाई जाम उठ भनेर भनेको मरि उठ्दैन, जाम नै बेरिएका उठ्न, अहिले सूर्य भगवान् उदाउनु भयो भने मजै आउन्न कि हिँड्न।
निन्द्रै पुगेको छैन क्या, ठिक छ।
कसो अँ अनि त्यत्रो दिउँसो सुतेको थियो मैले,
राति कति बजीसम्म उठ्यो है?
काम न कहाँ चाहिँ बस्नु उठ्यो। यसरी जिन्दगी भन्दैन भए उठिहाल छिटो तिमी। ल तपाईँ आइज। आजभोलि म फेरि छिटै उठ्न थालेर होला गाइज होइन, यिनीहरूलाई उठाउन फेरि यति मजा आउँछ। तर फेरि एक दिन मात्र होइन गाइज, अस्ति अम्मुको बर्थडेको दिन चाहिँ उठेँ होइन, किनभने त्यतिखेर त अब सुतेकै थिएँ 3 बजी होइन गाइज त्यतिखेर त। ल अब हामी चाहिँ निस्केको एकछिन, अब के के हुन्छ हेर्दै गर्नु होला। हेर्नु है गाइज, बिहान बिहान सब्जी लिएर आइसकेको छु म चाहिँ टक्क लगाएर। बत्ती बाल्नु पऱ्यो बस्नु है, कस्तो अँध्यारो भयो क्या। ल गुड होइन है, बिहान बिहान सब्जी साग, अनि बेलुका यो रेगाले केराउ बनाउँछ, अनि प्याज लसुन अनि खुर्सानी, अनि यहाँ गाजर पनि छ, दिउँसो खाना हुन्छ भनेर, अनि धनियाँ।
यो आलु नलिएर आउनु भएको?
हजुर
आलु आलु।
ए आलु पनि थियो दिदी, म त आलु चाहिँ सकेको छैन होला भनेर आलु चाहिँ ल्याइनँ नि।
अँ, होइन, हिजोकै एक छाक्रा मात्र पो थियो।
ए हो र
म त तपाईँहरू म आएँ।
नाइ, अब तेल भन्नुभयो मेन चाहिँ होइन, म त त्यो नत्र अन्दाज गरेर फेरि मैले ऊ चाहिँ ल्याइदिएँ फेरि के अरे यो प्याज
अँ, प्याज नै थिएन, लसुन पनि थिएन,
लसुन त लिएर आएको छ मैले।
आलु पनि हिजो ट्याक्कै सिद्धियो हिजो।
यो चाहिँ गट्टा भयो फर्सी, अनि यो काउली, अनि यो टमाटर, अनि यो प्याज, अनि अलिकति यसमा चिप्ले भेन्डी छ। यो अब यसरी हाल्न सजिलो भन्ने मात्रै हो गाइस, तर अब यसमा खनाउँदा नि हुन्छ होला दिदी है।
बनाउँदा नि हुन्छ।
ए आज त एक पेटी लिएर आएको छु गाइस, यसमा एउटा प्याकेट 1 लिटरको हुन्छ नि त। ए एउटा प्याकेट 1 लिटरको हुन्छ नि, 10वटा प्याकेट हुन्छ, 10 लिटर भयो नि त। अनि दिपाले अस्तिबाट भन्थ्यो, म फेरि अब जान्ने बाटो भएर यही लिएर आएँ क्या। आज पनि यो 2400 सब्जी 850 भनेपछि गयो गाइज, यस्तै हो। अब
अनि आलु त ल्याउनु भयो।
आलु ल्याउँछु दिदी अब फेरि, अब
आलु यसो गर्नु न, दुई राम्रो खालको छ भने दुई धानी।
दुई धानी ज्यादा लिएर आएर बाइकमा सर गएर। म चाहिँ नुहाएर एकदम फ्रेस भइसकेको छु गाइज होइन। नुहाइसके पछाडि चाहिँ छुट्टै आनन्द आउने के, नुहाइसके पछाडि त हेर्नु न म कति ह्यान्डसम होइन, चमक देखिन्छ नि त मेरो। अनि अब चाहिँ हामी मार्केट के कसो दिदी,
ए
अब चाहिँ मार्केट जाने हो। मार्केट जानुभन्दा अगाडि चाहिँ कफी खाने। अनि दिपाले त्यो माथिदेखि हामीलाई फिनी रोटी बनाइदिएको छ नि त। खै हौ कि नै खै हौ, रेगा फेरि अस्तिबाट भोजपुरी बोल्न थालेछ नि त। डलवा जाए भन्छ क्या अरे, ऐसे खै हौ कि डालके खै हौ?
हेलो।
हँ कित्ता कपडा क्यामेरा। हाम्रो गाउँघरतिर क्या गाइस, तराईतिर त्यो हाम्रो झन् इन्डियाको बोर्डरमा हो नि त। अनि त्यसपछि यसो त्यो नयाँ बाइक होइन, ए राम्रो बाइक अनि क्यामेराहरू देख्यो भने यसरी नै बोल्छन् के, टक्क बाइकहरू देख्छन् होइन, बाइकको अगाडि आउने कित्ता कपडा बाइक। अझ मभन्दा खतरा रेखाले भन्छ, भन्छ रेखा भन्न फेरि कस्तो दा हो र,
कितने का पड़ा था?
अझै मजाले भन्न नै, अहिले पुरा टक्क गुट्का खान्छ टक्क पडा छ
यति त हो त के अरू पढ कितने का है?
देख्नु त।
म त भोजपुरी पनि हानिदिन्छ भच्चर। बाल चुहा कोडे झप्प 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 झप्प।
हाम्रो तराईतिर अब अलिकति ट्युन पनि त्यस्तै हुन्छ नि त गाइज, अनि त्यही भएर फेरि अलिकति हामीलाई त्यो हिन्दी बोल्न अनि
ए तेल कति पर्यो? छिटो जाऊ न।
ए छिटो जाऊ, हिजो हामी 9 9:30 बजी जाँदा त पुगिन्छ।
रञ्जनालाई जानु थाल्छ त हिजोको तिमीहरूको जानु छैन नि।
रन्जनमा गयो भने गइहाल्छौँ नि। अरू बेला नगए जस्तो।
पसलै खुल्या हुन्न है भाउजू।
दे त खाना नि दिन्न भन्ने यार, कचकचे बुढी। नखाने दिएको भए त के खाना फिनी रोटी बनाएको त?
किन ठुलो स्वरले बोलेको त अनि?
यसो अलिकति म पनि दिउँ न कहिले आउँदा। आइया हान हान दे पछाडिबाट रेगा भेट लाउने फेरि दाइ भाउजूको, दाइ भाउजूको भन्छु।
किन त्यस्तो हाल्छ
खालि बिहान आउँछ कट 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 गर्नु
किन त्यस्तो
त्यसैमा प्र्याङ्कमा गर्छु त भनेर।
मलाई त्यहाँ दिन्छु म त अब।
भए के गरे कि यस्तो यो लुगाको सत्यानाश। हरे शिव राम राम।
लुगाले हान्नुहुन्छ, लुगाले हान्नु, लुगाले हान्नुहुन्छ।
आइया अब रेगाले हान्यो त मलाई किन हान्यो त
यो ब्रस कसको हो?
भाउजूको?
त्यहाँ पर नाच्न जानु बाटो बुढालाई त
त्यो तिम्रै दाइको हो। त्यस्तो ब्रस मैले बनाउँछु तिम्रो दाइले भाइ
नानी आयो चाहिँ कसरी यहाँ?
पछाडि कपालमा राखेर।
दिदी खै कफी बनाउनु न मेरो लागि।
ऊ हेर्न अब ए हा नबनाउनु दिदीबारे, यिनीहरूको त नाटकै हो।
यो मजा आयो पुगेन कि।
म बनाइदिइहाल्छु। कति
के भएको छ केटोलाई?
यी रेगा 9-11 भइसक्यो।
होइन, कति बेला लाग्छ बनाइसक्यो, बनिसकेको छ।
के भएको छ?
के भन्छ केही न केही
जोसमा छौ त केटो त?
नआएर यहाँ ह्यान्डसम देखिरहेको छ त्यो क्यामेरामा।
नआएर फ्रेस भएको भन्नु न।
अनि
खुब जोसमा छ केटो।
साँझको खाना पकाउनु है दिदी।
रे
गाइस बच्चा जसरी बस्सरी बस्न कि तिमीहरू
तिम्रो नाटक किन गर्छौ कि रेगा? कहिले कफी खान्छन् कहिले खाँदैनन्।
त्यो त अब खाना मन लाग्यो खाने हो, नखाना मन लाग्यो खै।
के भयो त? उसको इच्छा हो नि, खाने कि नखाने त?
यहाँ खाना मन लाग्यो खाने, खाना मन नलागे नखाने नि।
इच्छा होइन कि
आफ्नै होइन,
नै त्यो त हो कि घरिघरि खाँदै खान्न भन्छन्।
तँ किन डेली अनि 6 बजे उठ्छस् त? नउठ्न त अनि मैले भने त।
नहाल्यो त यहाँ खाना दिउ न।
नानीलाई पनि बनाइदिउँ
नानीलाई नि बनाइदिउँ रे माया।
चिया ए कफी।
अब भोलि बिहानदेखि एक एक पोका दुध लिएर आउनु, दुध चिया दिनु।
कस्तो गोरी हेर्नु त गाइस ल।
मेरो क्यामेराले गोरी देखाएको है ल बाइदिउ है।
होइन तपाईँभन्दा
होइन के साह्रो बोल्नु के भएको छ तिमीलाई?
आज नआएर म दोष पान्छु के बेबी।
म त यही प्लेटले फेरि टाउको फुक्ने गरिदिन्छु नि आज त म त।
केही डाल न दिदी।
गाइस कस्तो मजा आयो यार फिनी रोटी खान।
त्यही प्लेटमा हालिदिउँ।
तर दिपा चाहिँ ट्यालेन्ट त ट्यालेन्ट चाहिँ हो गाइस।
नानु गाइज म अग्ली छु नि।
त्यो अग्ली हुनलाई सहायता कसको लिएको छु नि फेरि बुढोकै लिएको छु नि, यति कुरा यहाँ ख्याल गर नि फेरि बेबी। नहोला त बेबी यो खाम।
अस्ति हिरोनी जस्तै अग्लो थियो नि,
सुने हो नि म हिरोइन जस्तो आज।
त्यो त हिलको कमाल हो।
जेको कमाल भयो नि के त होइन गाइज, अग्ली भइहालेँ नि। तिमी अलिक मजाले बस त, म लड्न आँटेँ।
खोइ कस्तो छेउमा बस्नुभएको अनि दुईजना तल।
भने
पालकिमी देशी सवा आज बनाउनु पर्छ है मेरोमा है, डान्समा है।
बार चली रे मैं तो अपने साजन के द्वार चली रे।
पनि साजन की द्वार चलिए। देख्यो त म पनि कम त ट्यालेन्ट भइसकेको छु त। मेरो बुढी, मैले बुढीबाट
बाङ्गो राख्छु कि
यति धेरै कुरा सिकिसकेको छु, तर मेरो बुढीले मबाट केही कुरा सिकेको छैन के। मबाट धेरै कुरा नसिके पनि कमसेकम एउटा टक्क अनेस्ट, इमान्दार, मुखमुखे नलाग्ने बुढाको होइन, टक्क पोलाइट, धेरै रिसाहा नहुने, कसै
अनि म के अनेस्ट छैन।
सामान ए सम्मान गर्ने होइन।
शान्त, कसैले के भनिहाल्यो भने पनि टक्क, कसैले के भनिहाल्यो भनेपछि टक्क त्यो कुराले निहाल्ने अनि बल्ल एक्सन लिने। खै त सिकाए के तिमीले? म यत्रो सिकाउँछु तिमी
सुनिन भाइ,
हेर्नुभयो त अब के भन्ने। अन्त अलिकति अब जेठी बुढी बिहा गर्नुको पनि एउटा बेफाइदा भनेको यही हो।
मेरो मात्र सुन्न पाउँछु भनेको बुझ्दैनौ कि क्या हो? कति भन्नु एउटै कुरा।
त्यस्तो होइन के माया, जे भए पनि जति जे भए पनि म तिम्रो होइन, म रिलेसनले म तिम्रो श्रीमान हो के माया।
Why I have to repeat all the time, huh?
श्रीमानले भनेको मान्नुपर्छ के।
केही होइन, श्रीमान भनेर श्रीमान भनेको ठुलो चिज भन्छन् होला, तर म चाहिँ मान्दैन।
बेलुका तपाईँ बिर्सनु भयो भने राख्नु
कस्तो कुरा गर्छ फेरि अब
बुढी पनि एउटै मानको हो, बुढा पनि एउटै मानको,
हरेको भए
हजुर
बेलुका तपाईँहरू
एउटा मान सम्मान।
यो होइन के माया। हेर म अरूको हेर्नु है गाइज,
के भन्नु
बेलुका खाना
म अरूको बुढा जस्तो म तिमीलाई तकलाउने काम भएन। तर के हो भन्दाखेरि केही कुराहरू गलत हुने बित्तिकै टक्क निहाल होइन, फलानु फलानुको पनि के होला कसो होला होइन, मुखमुखी नलाग्ने होइन, नझर्किने होइन, त्यो हिसाबले चल्ने हो क्या माया। मरिलानु दुई दिने जिन्दगीमा के छ भन त लु।
अनि के त ल मरिजाने दुई दिने जिन्दगीमा के छ त? मैले मुख मुखे लागेको तिमी सहँदैनौ भने हो?
अब त्यसो भए त दुनियाँसँग मुखमुखै नै दुनियाँसँग मुखमुखै लाग्ने।
सहु न, म तिमीसँग लाग्छु नि, म किन अरूसँग लाग्नु?
म त सही रहेको छु नि, म त के गरेकै छैन नि।
हो त्यही सहु न, अनि किन बोले जाने? बोलेको त दुई दिनको जिन्दगीमा हो।
अरे यो आइमाईलाई कहिले सम्झाएर बुझ्दैन के।
म आइमै होइन केटी भन, अहिले मारिदिन्छु नि।
त्यसो भए त घच्चागच हान्दै हिँड्न मान्छेलाई, घचाघच मार्दै हिँड्न।
म किन अरूलाई हान्ने, म तिमीलाई हान्ने नि।
यो मान्छेसँग सकिन्न गाइज,
अचम्म के गाइस, म किन अरूलाई हान्ने?
मलाई त पच्काइदिइसक्यो।
सकिन्न गाइज।
म त जेठी बुढी गरौँ बिहे गरौँ कि कान्छी बुढी बिहे गरौँ तल त लगाइहाल्नु।
ए
भाउजू नै काफी छ तिम्रो लागि त। टाटा बाई भाइ।
म जान्छु अब भ्लग चाहिँ बनाउनु ल है। ल गाइज अब चाहिँ ओइ बिर्सिस भने खान्छस् नि पिटाइ।
बिर्सिन्छु ल म। ओए भाइ फेरि कसो उयो गरिस्?
गाइज अब चाहिँ म मार्केट जान्छु, अब बाँकीको भ्लग दिपाबाट हेर्नु होला है त।
ओके ओके छाता।
दिदी सम्झाउनु है,
दिदी न बुसुको
आज दिदीले सम्झिनु भएन भने आज दिदीकोबाट 2000 स्यालेरी कट हुन्छ है त। ल अब सम्झाउनुहुन्छ कि सम्झाउनुहुन्न दिदीको हातमा है त।
सम्झ्यो भने चाहिँ 5000 बढी पाइन्छ नि।
ल सम्झ्यो भनेपछि तपाईँलाई 2000 बढी। ल ल
ल पुरा बोलिदिइहाल्यो नि फेरि सम्झिनु भयो भने।
फेरि नानीले आफै बनायो भनेपछि मानिँदैन नि दिदी, फेरि नानीले बिर्सेको हुनु पऱ्यो फेरि। अनि नानीले बिर्स्यो भने त फेरि एड हुँदैन। ल गाइस अब चाहिँ हामी निस्केको मार्केट।
के हो अङ्कलवाला पेट?
ए बाबा कस्तो के 4 दिनमै कसरी घट्छ के सम्झाउनु के गाइस, डिएम गरेर सम्झाउनु त। उसको फेरि पर्सनल इन्स्टाग्राम पनि छैन के, एउटा छन चाहिँ छ, मेसेज गर्नु त दिपा।
सम्झाउनलाई त दिमाग नै हुनु पर्यो
सम्झाउनलाई होइन सम्झिनलाई भन्न, सम्झाउनलाई त अडियन्सको छ नि।
सम्झिनलाई के
ल गाइस अम्मु पनि अब जान आँट्यो, हाम्रो पनि काम सक्यो, म पनि खाना खान जान्छु। रेगा र विष्णु चाहिँ ऊ त्यहाँ पारीसम्म चाहिँ हिँड्दै गएको छ। ल बाई अम्मु, बिस्तारै सेफ राइड है। ल
सो गाइस केटाहरू चाहिँ आउँदैछ है। ल यहाँ रफ्तारमा आइसक्यो केटो। यहाँ पछाडि अर्को आयो। खोइ
यिनीहरू त यहाँ पुगेर त के हो यार, बढाउ चढाउँदै पो खाइरहेछ नि त के हो। ओइ किमा तिमीहरूले नै लिएर आएको हो? किमा तिमीहरूसँगै छ? आमामामामा। तर मलाई नि यो लाइफ त एकचोटि, तर गाइज होइन म तपाईँलाई के ढाँट्नु, पहिला गाइज हेर्नु के अरे लाइक यस्तो लाइफमा स्टेबल नहुँदाखेरि यही एरियामा उतातिर हो, पारीतिर देखा न, उता पारीतिर हो गाइज हेर्नु। त्यति बेला कस्तो स्थिति थियो भन्दाखेरि हामीसँग एउटा जारको पानी किन्ने पनि पैसा हुँदैन थियो क्या। लाइक कस्तो हुन्थ्यो भन्दा पैसा हुन्थ्यो सकिहाल्ने क्या होइन।
डलरले किन्ने भयो
अनि त्यो तरिकाले हुँदाखेरि चाहिँ अहिले ठ्याक्कै अहिले बस्दाखेरि झ्याप्प मलाई त्यो याद आयो कि त्यो टाइममा त गाइज होइन यति टाउको दुख्ने होइन, कोठा भाडा तिर्ने पनि झन् घरबेटी पनि त्यस्तै छुच्ची परेको थियो हेर्नु।
रुममै छिरिने।
कुनै बेला नौला गाइज क्युएनए गऱ्यो, ए यो फोहोर चाहिँ यहाँ फाल्नुपर्छ यसले, क्युएनए गऱ्यो भनेपछि सोध्नु होला भनौँ ल लाइफको स्ट्रगल। तर युट्युबमा आउँदाखेरि त म त अब जे भए पनि स्टेबल भएकै टाइपको देखिनुहुन्छ नि त, तर त्योभन्दा पछाडि चाहिँ धेरै नै दर्दनाक थियो है गाइज। भयो अब चाहिँ हामी खाना खान लागेको गाइज होइन, तर त्योभन्दा पनि टक्क आज मेरो मायाले
खाना पनि अलिअलि सबैले गर्नु।
सुँगुर
टक्क आज नेवारहरूको स्पेसल योमरी डे हो कि, तर केटीले बनाउँदैछ मोमो।
कसम से त्यहाँ तिम्रो भात पनि पाक्यो होला नि त, जाउँ न लिएर आउनु।
आज त योमा सेल सेल के के खाँदो रहेछ नि।
तर म योमरी चाहिँ लिएर आउँछु अहिले म। हस् हस् हस्।
सोध न म तिमी सुनिसकेको छु।
अनि यहाँ मोमोसमो पनि बनाउँदैछ आज स्पेसल। आज स्पेसल मोमो हो त माया?
सुजीको पिठोमा अस्ति हेरेको थिएँ क्या त्यो दार्जिलिङवाला, कसले भने
मिठो हुन्न रे हौ त्यो सुजीको पिठोमा वाला त मैले सुनिरहेको थिएँ।
हामीले त एकचोटि बनाएर खाएको भने
हावा बोल्छन् कि
अनि
यो हेल्दी हो क्या, त्यही भएर
जति हेल्दी खाए पनि मान्छे अनहेल्दी नै हो के अरे हामी।
होइन, त्यही पनि
आज चाहिँ हामी बाहिर घाम ताप्दै खाना खान लागेको छौँ तिन भाइ यसरी हेर्नु त। ओहो, यसरी घाम तापेर खानुको मजा नै छुट्टै छ नि त गाइस। फेरि के कसरी गा यस्तो गर्न, यस्तो खुट्टा
साइडमा बसेर खानु यतापट्टि।
यस्तो गर्नु, खुट्टा त्यो दाललाई माथि राख्न।
केटोले चाहिँ आफ्नो व्यवस्थापन त राम्रै गरेछ, हाम्रो पो यहाँ छ त।
फस्टेर खाना,
यसरी घाम तापेर खानुको मजा फेरि छुट्टै छ नि। के कसो
ओए भुइँमा बस्नु न बे।
फस्टेर खाना
के कसो हो के कसो बिचमा आज घाममा बसेर खाना खाएको गाइस ओभर मजा आयो यार।
हो।
हामी खाना खाँदैछौँ, यता खाजा बन्दैछ होइन बेबी? ओ हेलो गुनज्ञान सर, तपाईँ त जहिले राजाको कुर्सीमै बस्नुहुँदो रहेछ त। यसलाई हेर न माया, यसलाई हेर न,
देखिरहेको छु।
फेरि मेरै कुर्सीमा बस्नुपर्ने कि उसलाई। हो नि त राजा हो नि त मेरो छोरो पनि। यहाँ हेर्नु हाम्रो विष्णु भाइले सघाएको
हेलमेट लगाएर काट हो साथी।
रुनु लाग्यो विष्णु भाइ धेरै काम हराएर नरौँ नि हेर। यहाँ अझै के के सामान चाहियो अरे। बिहान भर्खर प्याज लिएर आएको छु गाइज मैले, त्यो प्याज पनि यसपालिको हप्ता त आधी सब्जी त मेरो माइले सकायो
साथी गुड यहाँ चिनी नलागिसक्यो।
हो। गुड, प्याज काट्ने तरिका त यो हो नि त असली।
कति राम्रो काट्छु मैले यहाँ।
बनाउन पो मिल्छ पो मिल्छ।
म चाहिँ अब आज योमरी खाने दिन हो गाइज होइन, योमरी लिन जाँदैछु भक्तपुर। अब दिपा योमरी खाने दिनमा मोमो बनाउँदै बसिरहेको छ दिपाले। अब ठिक छ, अब उसले चाहिँ बनाउँदैछ। रेगा र विष्णु चाहिँ रेगा र विष्णु चाहिँ यहाँ चाहिँ हेल्प गर्न चाहिन्छ नि त, सो म एक्लै जाँदैछु यो मर लिनलाई।
फर्स्ट मोमो हालिसक्नु भयो नि त हजुर त अहिले। ए दोस्रो भइसकेको रहेछ।
यो चाहिँ सुजीको पिठोमा है।
सुजीको मोमो हो, त्यही भएर म आज मोमो सुजीको मोमो हो साथी, म आज एउटा पनि छुँदैन यसलाई त।
सिजीको मोमो
किन कस्तो हो, त्यही भएर सुजीको हलुवा खाने भनेर।
एउटा ठिक लाग्दैन हौ सुजी त। हलुवा चाहिँ खाने हो नि भाउजू, हुने नहुने कुरामा मिसायो भने त कहाँ मिठो
मोमो
यो त अनि मैले अनि देखाएको थिएँ कि एउटा फुड भ्लगर के, त्यही भएर हो कि मैले बनाएको।
हुन्छ हो।
ठिक हुन्न अरे हौ भाउजू यसको हो, धेरैले भनिरहेको हुन्छ कि फुटिहाल्छ नि यो त हाल्ने बित्तिकै।
नकराउ, कसले भन्यो, कसले भने? हो र,
अहिले उमाल्दा उमाल्दै ल्यात्राकै पर्छ।
त्यस्तो नहुनु न यार, यहाँ यत्रो धेरै मिहिनेत गरेर बनाइराख, अगाडि नै डिमोटिभेट हानिदिन्छन् केटाहरू। अनि
आइसक्यो है, आयो आयो केटो, हिरोको इन्ट्री भयो, भिलेनको इन्ट्री, भिलेनको इन्ट्री भयो,
के हो चप्पल यस्तो? यस
भिलेनको इन्ट्री भइसकेछ है हाम्रो।
योमरी गाइस, योमरी।
कस्तो छ भाउजू?
तिमीहरू म यस्तो लास्टै हुन्छ क्या आज।
वाउ, आयो त आउँछु।
तिमीहरूलाई आज म लास्ट मिठो लाग्छ कि?
नुन ठिक भएछ नानी?
यस्तो के भयो साथी?
मिठो।
काटा त यो म काटेर पठाउँछु।
यो माइकल ज्याक्सन त्यो साथी।
गर्दैन कि साथी?
ल हेर्नु गाइस, योमरी तातो लिएर आएको छु मैले।
मैले आफ्नै हातले बनाएको है, खा दादा अब कस्तो लाग्छ तँलाई?
ल खाउँ है त, खाउँ है त, खाउँ है माया, आउ न बस माया,
खाउँ है त, खाउँ है त।
आएर
माया भन्छ कि विष्णु
माया
खान बे।
बास।
दुईजना
खानु खानु दिदी।
खाना नहान पुरै।
कता एकचोटि आमा अहिले
यो चिसो चिसो भएपछि त मजै आउँदैन, तातो तातो मात्रै खानु।
म फेरि पहिलाको दिपक फर्किदिन्छु।
हान्न
यसरी कहिले बनाउँदिनँ।
यो त डेन्जर छ हौ साथी खानामा।
तर काममा हुँदा ठिकै हो, नभ्याउनु
के छ भुट्ला?
भ्याउनु चाहिँ लुगा चाहिँ धुन पायो।
एउटा त हामीले एकै गसमा हानेर एकदम।
तातो भयो भने त झर्न आउँछ क्या खाने।
तर त्यहाँको मात्रै खुवाको मिठो छ नि माया, अरूकोमा मिठो छैन नि।
तर यो चाहिँ के के को बनाउँछ?
यो
चामलको उतो पिठोमा भित्र खुवा हाल्ने हो क्या।
खुवा अनि अरूभित्र के तरकारी पनि हुन्छ हुँदैन है?
यम्मी यम्मी, मजा आयो है।
खुवा हो।
खुवा मात्रै है?
अर्को पनि हुन्छ एउटा, त्यो के अरे सक्खरको पनि हुन्छ।
माया आऊ खुवाइदिन्छु।
खानु नानी, अहिले खानु क्या, अनि मोमो एकछिनमा बनाउनु।
नै
आउनु आउनु आउनु, अहिले बनाउनु, खानु न।
अब केटोले अब यो एडिट गरेर हालिहाल्छ।
बेबी आउन, के गर्नु?
भ्लग बनाउँदा हेर्नु न एडिट गरेर।
माया आउन, दिदी लिन्न माया।
के गर्नु मुखभरि?
पक के
यो के मिसेको यो? के यस्तो?
त्यो डढेको हो कि त्यति
त्यो अर्को चाकुवाला जस्तो खालको बनाएको लागेको।
ए
है?
यस्तै दुख्यो चबाउँदा चबाउँदा।
ल्याने त आयो आयो,
आयो।
अर्को गाँसमा माया, यो गाँसमा सकाइदेऊ न।
अचार छ हौ नानी।
के ठुले त
ला अब अचार त नबेले पनि हुन्छ होला है?
झार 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 झार
अहिले फेरि अर्कोचोटि
अचार चाहिँ नबेले पनि हुन्छ होला। ए उकेलाई
बेल्नु पर्छ नि,
पाउन हौ, आउन बे,
सकाउन हो यो।
एकैचोटि खा।
हुन्छ चढाइदिए ए
चाटन।
त चाट्न साथीको त के हुन्न,
मैले झुटै खान छोडिदिइसकेँ अब।
तर मलाई यो बाहिरको भन्दा कुरकुरो भन्दा यो भित्रको चाहिँ मिठो लाग्छ।
भित्रको खुवा हो नि त।
जे चिज पनि मिठो भित्रै मिठो हुन्छ दिदी।
बाफ्रे, यिनीहरूले खाएको देखेर म त सबै खाने हो।
ए बे म खान्छु।
सीमालाई ल्याइदेऊ, कतिवटा ल्याइदेऊ सीमालाई? कतिवटा सीमालाई दियो? दुईटा।
दुई
फेरि एउटालाई मुख चाख्ने मात्रै ल्याइदिन्थ्यो।
त्यो यहाँ दिदीलाई लग्ने पनि त यहीँ सकिन लागिसक्यो त। यहाँ त
नगर है त्यहाँ दिदीलाई,
13वटा ल्याएको हाम्रो लागि, 13वटा।
त्यहाँ हेर्नु न गाइस खाने।
यहाँ अड्केको दाँतमा
के
खाने मन लागेन अब देखेर।
तिमीहरू अब नखा है, अब यहाँनिर मोमो चाहिँ अहिले च्यालेन्ज गराउने हो।
च्यालेन्ज
मोमो च्यालेन्ज गर्नु।
च्यालेन्ज के हुने?
एउटा मोमोमा डल्ले खुर्सानी हाल्दैन क्या भाउजू, ठुलोवाला कसलाई पर्छ पर्दैन।
कसलाई पर्छ कसलाई पर्छ भनेर दुईजनाले मर्छ।
अब यति राखिदिनु दिल्ली लाउनु त। मा तिमीलाई एउटाले पुग्छ नि हिमाली।
त्यतिले पुग्छ, म त सक्दैन।
ल 1 2 3 4 5 वटा दिनु हुन्छ। अब
अनि खानु भए खानु खानु कस्तो
खाने भए त सकिहाल्छ नि दिदी।
अब हान्नु न बेला हान्नु भने त छोड्ने नै होइन।
अहिले मोमो खाएन भने त म त फेरि अबदेखि केही पनि बनाउँदैन तिमीहरू।
अँ भने एकछिन म्यानेज गराएर नानीले
पेटो डुम्म भयो यार, भातै पर्दैन।
आज त रेगाले बनाएको विङ्स नै खाने हो।
च्याप्चेरी के के खाने हौ बेबी?
मलाई त मिन्स हुन आँटेर होला माया, म त एकैछिन पेट खाली हुन मन छैन कि, त्यस्तो भोकै नलाग्ने म मान्छे। हेर्नु न दिदी, खाएको खाएँ कि हिजो पनि खाना त्यत्रो खाएर सुतेको म।
यो वाला पार्ट काट्नु त यहाँभरि लागेर रहेछ।
मोटा हुन्छ मोटाएर।
आज त के मेरो माया त ठ्याक्कै पुरानो दिपा जस्तो देखिरहेको छ त।
हो र
त्यो उता पल्लो घर हामी साथी भएको बेला यस्तै गरी बनाउँदै बस्छ नि। गाइस दिपाले मोमो बनाएको त्यही पनि मलाई हेर्नु नि यादी चट्टा कोकोले खाएको राख्दैछ कि मलाई त।
यहाँ अनि तिमीलाई कति भयो त बोलाएको यहाँ दिदी खानु दिदी?
अनि म पनि काममा बिजी थिएँ नि त, बोलाएको नि त। चोबेर तिम्रो हातले खुवाउ न यार माया। हेर न कहाँ पुस, म त खाँदैन है त्यो।
तिनवटा नाटक बाजहरू एउटै फ्रेममा आएपछि राम्रो देखिन्छ त कहिले।
त्यहाँ हेर न, नाटक होइन, त्यहाँ हेर न केमा घसिरहेको धसिरहेको छ त्यहाँ। दिदीले कहिले पोछा लाउनुहुन्छ, त्यसले कहिले के गर्नुहुन्छ।
उता
कस्तो मिठो नभए जस्तो हाँसै हाँस्छु कि म त तिमीहरूलाई केही पनि बनाइदिनँ।
अब मैले अहिले हुँ गर्छु भनेर यिनीहरू हाँसिसक्यो कि त्यो भएर मैले नगरे।
खासै मिठो त छैन तर पनि।
म मिठो भगवान् कसम
अस्तिकोमा अरू बेला भन्दा आज त मलाई त धेरै मिठो
धेरै
होइन मिठो छ
लागिरहेको।
मिठो छ।
है,
अचार पिरो नभएको हो र?
पिरो छ हौ मलाई
खाऊ
त्यो भाइले खानुभएको
खानु न दिदी।
आधीको चाहिँ
भित्रको गुदी खाएर बाहिरको खस्ता मात्रै राख्दैछ बिस्नेले। गाइस दिदीको हिजै स्यालेरी दिने दिन थियो हाम्रो, बिर्स्या बिर्स्या भयो भने त कस्तो मलाई त एक्कासी कस्तो बिमार रिङ्गटा लाग्ला ज्वरो आला जस्तो भयो हेर्न।
सुत
सुत्दैन एकछिन रनिङ जान्छु अहिले तिर हुन्छ नि ट्राई होइन
न होइन, झन् गाह्रो हुन्छ त्यो बडीलाई प्रेसर भयो कि।
काउन्ट गरेर त नै ए रहेछ। खास दिदीको 15 हो नि त, अनि आज भोलि शनिबार लाली गुराँस हो।
यहाँ हेर न, यो के हो? वाला हो यो।
ल दिदीको स्यालेरी आयो है स्यालेरी।
स्यालेरी पैसा पैसा कहती है तुम पैसों से ही मरती है, होइन त दिदी?
मेरो मायाले जहिल्यै भन्छ, मेरो मायाले जहिले डाइलग दिन्थ्यो।
सट्ट सम्झेर
हात्ती हात्ती
छ बाग्नी छ होला
हात्ती आयो हात्ती आयो। गनेर दिउँ ल। 1 2 3 4 5 6 9 10, होइन एकैछिन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो चाहिँ हजुरको स्यालेरी भयो। 1 2 3 4, यो चाहिँ शनिबारको आउनु भएको।
शनिबारको पर्दैन शनिबार
शनिबार
ए अनि यो चाहिँ अनि खात्रा खुत्रो किनेको टोटल 20,000।
होइन, अरू बेला छुट्टी लिनुपर्छ नि त। अहिले म
1000 रुपियाँ जतिको ल्याउनु भयो होला कि नै दिदी?
छैन छैन होइन, यो चाहिँ किन शनिबार होइन, म अनि फेरि छुट्टी लिनुपर्छ नि त, मैले त्यो पो मिलाएको त।
त्यत्रो त छैन, त्यही पनि राख्नु, त्यही पनि राख्नु। आउनुहुन्छ नि त दिदी,
अनि
केही हुँदैन, केही हुँदैन, तपाईँले
केही भएन,
फेरि 4 दिन छुट्टी लिन्छु नै।
छुट्टी लिए पनि केही हुँदैन क्या हाम्रोमा।
अरू दिन फेरि आइहाल्नुहुन्छ नि।
आउनु त आउनु, शनिबारको पो हिसाब गर्दै, शनिबार त म अनि होइन त्यत्रो दसैँ तिहारको छुट्टी दिनु भयो नि त, अनि म त्यही भएर पो आएको त शनिबार त नानी
किन केही हुनु हुँदैन, नगराउनु।
गाइज
पर्दैन नि त्यो, अब तपाईँको स्यालेरी हो।
पहिलो व्यक्ति मान्छे हुनुहुन्छ होला होइन, जो पैसा पनि त्यो हिसाब हुँदाखेरि चाहिँ पर्दैन भन्ने मान्छे हो दिदी, बिचरा दिदी। होइन राख्नु नि दिदी, हामीले नै सोचेको थियौँ नै त्यो त हो कि, तर त्यही पनि अब आइराख्नुहुन्छ नि त दिदी।
होइन, शनिबार त्यत्रो छुट्टी दिनु भयो नि त।
अब अनि अम्मु आयो, अम्मु के छ बन्द गर्ने एकछिन। ए के छ त नि, सब ठिक?
दाइ चाहिँ रनिङ गर्न जान्ला छन्।
म चाहिँ रनिङ गर्न जाँदैछु, अम्मु चाहिँ आएको छ। अब अम्मुले चाहिँ मसँग खान्छ, मैले भ्लग बनाउँछु, म रनिङ गरेर आइसकेको छु कि।
कतिवटा बनाउनु भयो त हो चाहिँ ममा?
तिमी कति खान्छु भन्छौ त्यति मलाई। यो सबै तिमीलाई हो। तर सुजीको कस्तो मिठो ला, मिठो हुँदो रहेछ नि।
मिठो छ।
त्यो गाइस म पनि कामबाट आइसकेको छु। अब टक्क भाउजूले बनाएको मोमो खाएर म पनि निस्किन्छु एकछिन ड्राइभ। अहिले गर्छु अब।
ट्राई गर त, आज खाना पकाएकै छैन।
हो
यतिले नअगायो भने नपकाउने, न तिमीलाई म खाना बोकिदिन्छु भाइ।
ल अब टक्क मोमो ट्राई हान्छु म चाहिँ।
तर यो यहीँ राखेर फ्ल्याप्पै गएछ कि मोमोको पार्ट चाहिँ, नभए त त्यो अघि हामीले खाएको त्यस्तो। ट्राई गर अनि भन ल।
ओइ कस्तो फलात्तै गयो।
त्यो तलबाट छेडिएछ कि। सुजीकोमा झन् मिठो हुँदो रहेछ कि के हुँदो रहेछ है?
मस्त रहेछ त हौ।
सुजीकोमा झन् मिठो फिल भयो कि मलाई चाहिँ।
यो चामलकै हो नि त भाउजू?
चामल होइन रे के सुजी भनेको।
हो त्यो गाइस मिठो छ। हाम्रो भाउजू त एकदम है सब कुरामा परिपक्व हुनुहुन्छ।
तिम्रो दाइहरूले त्यति साह्रो खाएन नि त, तिम्रो दाइले त त्यो अघि त्यो योमरी पनि खा। ए अम्मुलाई योमरी राख्नै बिर्सियो त्यो।
के होइन
दिदीलाई पो दिएर पठायौँ हामीले त।
म गाइस अब खान्छु है त।
टिकटक। म चाहिँ रनिङ गरेर फ्रेस नै भइसकेँ गाइस। रनिङ गरेर आएँ, आएर फ्रेस पनि भएँ। तर आज चाहिँ कस्तो त्यो एकदम विक बनाएको जस्तो होइन, रिङ्गटा लाग्ला जस्तो भइरहेको छ। अलिक धेरै पनि रनिङ गर्दै थिएँ। अनि आज एउटा कमेन्ट देखाएको थिएँ, कति किलोमिटर रनिङ गर्छ ब्रो भन्नुहुन्थ्यो। एक्ज्याक्ट चाहिँ थाहा भएन, तर लाइक मेरो गेसमा चाहिँ लाइक म 3 राउन्ड हान्छु, so maybe 5 to 7 kilometre जति चाहिँ हुन्छ होला। 5 चाहिँ मिनिममै छ होइन, तर अब 8 चाहिँ होला नहोला, तर 5 to 8 kilometre चाहिँ छ। उता प्रज्वल भाइहरूसँग रनिङ गर्ने बेला त ठ्याक्क उनीहरूले नै त्यो लाइक डिस्टेन्स नै मेजर गरेको छ कि, सो उनीहरूसँग रनिङ गर्दाखेरि 10 किलोमिटर भइ नै हाल्छ। तर यो चाहिँ मैले गर्दाखेरि चाहिँ लाइक मेरो गेसमा चाहिँ 5 to 8 kilometre जति चाहिँ छ भन्ने मलाई फिल भइरहेको छ गाइज। अब म पनि यहीँ छ। तिमी यस्तो गर, म हिजो पनि 3100 भएको थियो, 2900 भइसकेको छ। यहाँदेखि जहाँको ट्रिप आउँछ नि त्यहाँ पुग, त्यहाँबाट घर पुगिहाल्छ नि फेरि। अहिले चाहिँ 8 बज्दैछ गाइज। अब आज चाहिँ म खाना खाँदैन, किनभने यो मरी नि खाएको छु, मोमो नि खाएको छु होइन। सो पेट एकदम फुल छ, टनाटन छ गाइज होइन। त्यो माथिदेखि मलाई अलिकति पेट घटाउनु पनि छ नि त, सो मैले खाना नखाएकै बेस्ट हो। अनि त्यही हो, अम्मु अब काम गर्न गएको छ, अम्मु चाहिँ आएर खान्छ, म पनि भिडियो सिडियो एडिट गर्छु, अपलोड गर्छु अनि सुत्छु गाइज होइन। त्यही हो ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियोमा जोसको साथमा भेट्नेछु। Bye, take care, peace.